नमस्कार, युगवाणी मिडिया नेटवर्कले राजधानीमा तयार पारेको बिहान 9:30 बजेको खबरबाणीबाट प्रज्वल साके र अनुसा सारको खबरबाणी काठमाडौँमा रेडियो उपत्यका 87.6 मेगाहर्ज र रेडियो उपत्यका.com.np मार्फत सुनिरहनु भएको छ। खबरबाणी सुरु गरौं मुख्य खबरका शीर्षकबाट।
संवैधानिक इजलासमा आज नागरिकता विधेयक विरुद्धको सुनवाई।
नेपाली कांग्रेस प्रदेश 2 सरकारमा सहभागी 3 जना मन्त्रीले लिए शपथ।
गण्डकीको प्रदेशसभा बैठक आज, मुख्यमन्त्री गुरुङले विश्वासको मत पाउन कठिन।
चारवटा प्रदेश सरकारले आज नीति तथा कार्यक्रम ल्याउँदै।
अमेरिकाले विश्वका 92 देशलाई फाइजर खोपको 50 करोड मात्रा वितरण गर्ने।
र इजरायलमाथि पोर्चुगलको जित, फर्नान्डेजले गरे 2 गोल।
ओ my God Binita, तिम्रो घरमा त अल्ट्राटेक ब्रान्डको सामान मात्रै पो देख्छु।
हो नि, हाम्रो घरमा त अल्ट्राटेक ब्रान्डका घरायसी सामानले भरिएको छ। बलियो र टिकाउका साथै भरपर्दो सेवाको लागि ढुक्क छु।
त्यही त, kitchen chimney, cooking range, oven, fridge, induction चुलो, इन्फ्रारेड चुलो, स्ट्यान्ड फ्यान, वाल फ्यान र आरओ फिल्टर पनि रहेछ।
यो आरओ फिल्टरमा त तातो पानी र चिसो पानी पनि आउँछ, अनि तरकारी फलफुल पखाल्न डिटक्सिफायर पनि छ।
म पनि आजै अल्ट्रा सोरुम जान्छु र सबै सामान लिएर आउँछु। कहाँ जाँदा उचित होला?
अल्ट्राका घरायसी सामान देशैभर उपलब्ध छ। नजिकैको डिलर तथा डिस्ट्रिब्युटरमा जाने नि।
For more details, visit www.ultragroup.com.np. Phone number 01 411 7043, 411 7143. World Trade Center, second floor, Tripureshwar. For dealer and distributor, 9851 000 505, Ultra Group.
अब खबर विस्तारमा। सर्वोच्च अदालतमा नेपाल नागरिकता पहिलो संशोधन अध्यादेश 2078 विरुद्ध परेको रिटको सुनवाई आज हुने भएको छ। गत आइतबारबाट भएको सुनवाई हेर्दा हेर्दैमा राखिएको थियो। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा, वरिष्ठ न्यायाधीश दीपक कुमार कार्की तथा न्यायाधीश मीरा खड्का, हरिकृष्ण कार्की र ईश्वर प्रसाद खतिवड़ाको इजलासमा सुनवाई समयमा अभावका कारण बिहिबारलाई राखिएको हो। सो अध्यादेश राष्ट्रपति विद्यादेवी भण्डारीले यही जेठ 9 गते जारी गर्नुभएको थियो। अध्यादेश विरुद्ध सर्वोच्च अदालतमा 6 रिट निवेदन परेका छन्। अध्यादेश विरुद्ध वरिष्ठ अधिवक्ता बोर्न बहादुर कार्की, अधिवक्ता विष्णुकुमारी गिरी, रामबहादुर शाही, कुलबहादुर बोगटी, मौलिक जरोकिलो पार्टी लगायतले रिट दायर गरेका छन्।
नेपाली कांग्रेस प्रदेश 2 सरकारमा सहभागी भएको छ। हिजो मुख्यमन्त्री लालबाबु राउतले कांग्रेसलाई समेटेर मन्त्री परिषद विस्तार गर्नुभएको हो। कांग्रेसका संसदीय दलका नेता रामसरोज यादव भौतिक पूर्वाधार, यातायात, ओमप्रकाश शर्मा ऊर्जा विकास तथा खानेपानी र वीरेन्द्र सिंह महिला बालबालिका युवा तथा खेलकुद मन्त्री बन्नुभएको छ। कांग्रेसलाई सरकारमा सहभागी गराउनका लागि 7वटा मन्त्रालय फुटाएर 11वटा पुर्याएको छ। मन्त्रालयको भागबण्डा नमिल्दा नेकपा माओवादी केन्द्र भने सरकारमा सहभागी भएन। केन्द्रमा जनता समाजवादी पार्टी विभाजन नजिकै पुगेको असर प्रदेशसभामा पनि देखिएको छ। केन्द्रमा अध्यक्ष महन्त ठाकुर पक्ष सरकारमा गएको छ। त्यसको विरोधमा अर्का अध्यक्ष उपेन्द्र यादव पक्षले प्रदेश 2मा ठाकुर पक्षका मन्त्री हटाएर कांग्रेसलाई समेटेर मन्त्री परिषद विस्तार गरेको छ।
गण्डकी प्रदेशको प्रदेशसभा बैठक आज बस्दैछ। दिउँसो 12 बजे बस्ने बैठकमा मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले विश्वासको मत लिने कार्यतालिका रहेको छ। आज सुरुमै मुख्यमन्त्री गुरुङले विश्वासको मत माग्ने, त्यसपछि दलका शीर्ष नेताले सम्बोधन गर्ने र विश्वासको मतको विभाजनको कार्यतालिका रहेको प्रदेशसभा सचिवालयले जनाएको छ। गण्डकीमा 60 जना प्रदेशसभा सदस्य रहेकोमा विश्वासको मतको लागि 31 मत आवश्यक पर्छ। अरू दलले साथ नदिने र एमालेसँग जम्मा 27 सदस्य रहेकोले मुख्यमन्त्री गुरुङले विश्वासको मत पाउन कठिन देखिएको छ। काङ्ग्रेसका 15, माओवादी केन्द्रका सभामुख सहित 12, जसपाका 2 र राष्ट्रिय जनमोर्चाका 3 सांसद गरी 32 जना सांसद छन्। चारवटै दलले मुख्यमन्त्रीलाई विश्वासको मत नदिने निर्णय गरिसकेका छन्। तर राष्ट्रिय जनमोर्चाका सांसद कृष्ण थापाले भने पार्टीको निर्णय नमान्ने बताइसक्नु भएको छ। जनमोर्चाका एक सदस्य साथ नदिए पनि स्वतन्त्र सदस्य राजीव गुरुङले विपक्षी गठबन्धनलाई समर्थन गरेमा एमाले बाहेकको सरकार गठनको सम्भावना रहेको छ।
चारवटा प्रदेश सरकारले आज आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम प्रस्तुत गर्दैछन्। प्रदेश 1, 2 नम्बर बागमती र सुदूरपश्चिम प्रदेश सरकारले आर्थिक वर्ष 2078-79 का लागि नीति तथा कार्यक्रम ल्याउन लागेका हुन्। प्रदेश 1 सरकारले आज अपराह्न 3 बजे प्रदेश प्रमुख सोमनाथ अधिकारी प्यासीले नीति तथा कार्यक्रम पेश गर्ने कार्यसूची रहेको प्रदेशसभाकी प्रवक्ता चमिला भट्टराईले जानकारी दिनुभयो। आज 1 बजे कार्यव्यवस्था समितिको बैठक बसेर यसबारे टुङ्गो लगाइने उहाँले बताउनुभयो। त्यस्तै प्रदेश नम्बर 2 सरकारले दिउँसो 2 बजे बस्ने बैठकमा नीति तथा कार्यक्रम पेश गर्नेछ। प्रदेशसभा बैठकमा प्रदेश प्रमुख डाक्टर राजेश झा अहिराजले नीति तथा कार्यक्रम प्रस्तुत गर्ने सभामुख सरोज कुमार यादवले जानकारी दिनुभयो। त्यस्तै बागमती प्रदेशसभाको दिउँसो 3:30 बजे बस्ने बैठकमा प्रदेश प्रमुख विष्णुप्रसाद प्रसाईले नीति तथा कार्यक्रम प्रस्तुत गर्नुहुनेछ। सरकारले कोभिड-19 को महामारी नियन्त्रणलाई मुख्य प्राथमिकतामा राखेर नीति तथा कार्यक्रम तयार पारेको बागमती प्रदेश सरकारले जनाएको छ। प्रतिपक्षी दलहरूले भने नीति तथा कार्यक्रम र बजेट प्रदेशसभाबाट पारित गर्न नदिने योजना बनाएका छन्। त्यस्तै सुदूरपश्चिम प्रदेशसभाको दिउँसो 4 बजे बस्ने बैठकमा प्रदेश प्रमुख गंगा प्रसाद यादवले नीति तथा कार्यक्रम पेश गर्ने कार्यसूची रहेको प्रदेशसभा सचिवालयले जनाएको छ। प्रदेशमा बजेट ल्याउनुभन्दा 15 दिन अगावै नीति तथा कार्यक्रम ल्याउनु पर्ने कानूनी व्यवस्था भए पनि यस वर्ष राजनीतिक किचलो र उतारचढावका कारण ढिलो भएको छ। प्रदेश सरकारहरूले असार 1 गते आगामी वर्षको बजेट ल्याउनु पर्ने संवैधानिक व्यवस्था छ।
नवनियुक्त स्वास्थ्य मन्त्री शेरबहादुर तामाङले सम्पत्ति विवरण सार्वजनिक गर्नुभएको छ। मन्त्री तामाङले सार्वजनिक गरेको सम्पत्ति विवरण अनुसार पैतृक सम्पत्ति र आफूले जोडेको सम्पत्ति सहित गरेर उहाँको र उहाँकी पत्नीको नाममा 20 रोपनी भन्दा धेरै जग्गा छ। काठमाडौँ सहित देशका विभिन्न 14 ठाउँमा तामाङको जग्गा रहेको छ। मन्त्रीले उहाँकी पत्नी उषाकला राईको नाममा मोरङ र खोटाङमा रहेको जग्गाको विवरण समेत पेश गर्नुभएको छ। तामाङको नाममा भने काठमाडौँ र सिन्धुपाल्चोकमा जग्गा रहेको छ। काठमाडौँको गोकर्णेश्वरमा घर सहितको जग्गा छ। सम्पत्ति विवरण अनुसार उहाँसँग 22 तोला सुन रहेको छ।
राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री केपी शर्मा ओलीबीच गए राति भेटवार्ता भएको छ। उहाँहरूबीच करिब 2.5 घण्टा वार्ता भएको थियो। 7:30 बजेतिर शीतल निवास प्रवेश गर्नुभएका प्रधानमन्त्री ओली करिब 10 बजे बाहिरिनु भएको थियो। सर्वोच्च अदालतले लिखित आदेश माग गरे लगत्तै प्रधानमन्त्री ओली राष्ट्रपति भण्डारी भेट्न शीतल निवास पुग्नु भएको हो। संसद विघटन गर्नुपर्नका कारणसहित 7 दिनभित्र लिखित जवाब पेश गर्न सर्वोच्चले आदेश दिएको छ। अदालतलाई दिने जवाफ लगायतका सम्बन्धमा ओली र राष्ट्रपति भण्डारी बीच छलफल भएको बताइएको छ। यसबाहेक गण्डकी प्रदेशको विवाद पेचिलो बन्दै जाँदा मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङ प्रदेशसभा नै भङ्ग गर्ने मनस्थितिमा पुग्नु भएको छ। यसका सम्बन्धमा पनि प्रधानमन्त्री र राष्ट्रपति बीच छलफल भएको जनाइएको छ।
काठमाडौँ महानगर क्षेत्रभित्रका 32 स्थानमा 60 देखि 64 वर्ष उमेर समूहका नागरिकलाई सुरु गरेको खोप अभियान कार्यक्रममा 2 दिनमा 18,113 जना सहभागी भएका छन्। पहिलो दिनको तुलनामा दोस्रो दिन 1,094 जना बढी सहभागी भएको काठमाडौँ महानगरपालिकाले जनाएको छ। खोप अभियानको पहिलो दिन 8,747 सहभागी भएका थिए भने दोस्रो दिन 9,366 जना सहभागी भएको काठमाडौँ महानगरपालिका सहरी स्वास्थ्य तथा खाद्य पदार्थ नियमन विभागका प्रमुख हरिकुँवरले जानकारी दिनुभएको छ। पहिलो दिन 4,419 पुरुष र 4,328 महिला सहभागी भएका थिए। दोस्रो दिन 4,893 पुरुष र 4,984 महिला सहभागी भएको विभागले जानकारी दिएको छ। कुँवरले 5 दिनमा 1 लाख बढीलाई खोप कार्यक्रममा सहभागी बनाउने लक्ष्य लिएको भन्दै सो समूहका सबै महानगर क्षेत्रभित्र बसोबास गर्ने सबै नागरिकलाई पाएक पर्ने ठाउँमा पुगेर खोप अभियानमा सहभागी हुन आग्रह गर्नुभयो। काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्यले पनि कोभिड विरुद्धको चिनिया खोपको पहिलो मात्रा निसङ्कोच भएर लगाउन आग्रह गर्नुभएको छ।
आज खण्डग्रह सूर्यग्रहण लाग्दैछ। उत्तर अमेरिका, मङ्गोलिया, चीन, नर्वे, ग्रिनल्याण्ड, युके, युरोप र प्यासिफिक क्षेत्रबाट देखिने सूर्यग्रहणको नेपालमा भने कुनै असर नहुने पञ्चाङ्ग निर्णायक समितिले जनाएको छ। समितिका अनुसार नेपालमा सूर्यग्रहण नदेखिने भएकाले यसलाई बार्नुपर्ने आवश्यकता छैन। जेठ महिनाको अमावस्यामा हुन लागेको सूर्यग्रहण यो वर्षको पहिलो सूर्यग्रहण हो। नेपाली समयअनुसार दिउँसो 1:57 देखि साँझ 6:56 सम्म लाग्ने यो सूर्यग्रहण नेपालको कुनै पनि हिस्साबाट नदेखिने समितिको भनाइ छ। सामान्यतया यो खगोलीय घटना सूर्य र पृथ्वीको बीचमा चन्द्रमा आएको कारणले हुन्छ र केही समयको लागि कुनै खास क्षेत्रमा अन्धकार हुन्छ। विदेश, खेल र मौसमका खबर बाँकी नै छन्। खबर बाणीमा एकैछिन विश्राम।
उज्यालो सबैलाई मनपर्छ। निरन्तर उज्यालोको लागि अल्ट्राटेक ब्रान्डका एलइडी लाइटहरू 85% भन्दा बढी बिजुली बचत, उच्च गुणस्तरीय तथा नयाँ प्रविधियुक्त, 2 वर्षको वारेन्टी सहित अल्ट्राटेक ब्रान्डका बल्ब तथा प्यानल लाइटहरू सर्वत्र बजारमा उपलब्ध छन्। किफायती र भरपर्दो नाम तपाई हाम्रो UltraTech brand.
For more details, visit www.ultragroup.com.np. Phone number 014117043, 014117143. World Trade Center, second floor, Tripureshwar. For dealers and distributors, 9851000505, 9851000505. Ultra Group.
चट्याङ, हुरी, बतास, भूकम्प, बाढी पहिरो, आगलागी।
यस्तो विपद कुनै पनि बेला जतासुकै आउन सक्छ।
विपदबाट बच्न पूर्व तयारी नै उत्तम उपाय हो।
विपदका बेला सरकारले प्रवाह गर्ने सूचनामा ध्यान दिउँ।
प्रत्येक टोलमा एउटा खुला ठाउँ बनाउने उत्प्रेरणा जगाऊ। त्यही खुला ठाउँले विपदमा ज्यान जोगाउँछ।
तर चट्याङ आउँदा घरबाट बाहिर ननिस्क्यौँ
र विद्युतीय सामग्री प्रयोग नगरौँ।
यस्ता जुनसुकै विपदमा बालबालिका र वृद्धवृद्धालाई थप सहयोग र संरक्षण चाहिन्छ।
आफू पनि बचौँ र उहाँहरूलाई पनि बचाऔँ। प्रदेश सरकार, आन्तरिक मामिला तथा कानुन मन्त्रालय, सञ्चार रजिस्ट्रारको कार्यालय, बागमती प्रदेश।
खबरबानीमा पुनः स्वागत छ। अब विदेशका खबर। अमेरिकाले विश्वका 92 देशलाई कोरोना भाइरस विरुद्धको 50 करोड मात्रा खोप आफै किनेर वितरण गर्ने भएको छ। अमेरिकी सञ्चार माध्यमका अनुसार राष्ट्रपति जो बाइडेनको प्रशासनले कोरोना भाइरस विरुद्धको फाइजर खोपको 50 करोड मात्रा अबको 2 वर्षभित्र विश्वका विभिन्न देशलाई उपलब्ध गराउने तयारी गरेको छ। त्यसमध्ये यो वर्ष झन्डै 20 करोड मात्रा उपलब्ध गराइनेछ। बाँकी मात्रा सन् 2022मा वितरणको लागि तयारी रहेको अमेरिकाले जनाएको छ। विश्वका गरिब देशहरूलाई प्रदान गर्ने खोपको मात्रा बढाउन अमेरिकामाथि दबाव पर्दै आएको छ। राष्ट्रपति बाइडेन सत्तामा आएपछिको आफ्नो पहिलो विदेश भ्रमणको क्रममा बेलायत अवतरण भएपछि अमेरिकाको खोप सम्बन्धी नयाँ तयारीबारे जानकारी भएको हो। विश्वभर 50 करोड मात्रा खोप वितरण गर्ने योजनाबारे राष्ट्रपति कार्यालय व्हाइट हाउसले औपचारिक रूपमा जानकारी दिन भने बाँकी नै छ। तर विदेश भ्रमणमा निस्कने क्रममा राष्ट्रपति बाइडेनले आफूसँग विश्वलाई खोप वितरण गर्ने सम्बन्धमा एक योजना रहेको र त्यो चाँडै घोषणा गर्ने बताउनु भएको छ। समाचार संस्था रोइटर्सका अनुसार अमेरिकाले विश्वका कम आय भएका 92 देशलाई खोप वितरण गर्ने तयारी गरेको हो। बाइडेन बुधबार बेलुका बेलायत पुग्नु भएको हो। उहाँले आरएएफ मिल्डेन हलमा रहेको एयरबेसमा अमेरिकी सैनिकलाई सम्बोधन गर्नुभएको थियो। उहाँले आफ्ना सहयोगी देशहरूलाई धन्यवाद दिँदै अमेरिका फेरि विश्व नेतृत्वमा फर्किएको बताउनु भएको छ।
अफगानिस्तानमा बन्दुकधारीको आक्रमणबाट 10 जनाको मृत्यु भएको छ। उत्तरी अफगानिस्तानको बंगलान स्थित एक ट्रस्टमा कार्यरत सफाई कर्मचारीमाथि नाकावादीहरूले गोली प्रहार गरी हत्या गरेका हुन्। घटनामा एक दर्जनभन्दा बढी घाइते भएको बीबीसीले जनाएको छ। अफगानी अधिकारीहरूले तालिबानलाई आरोप लगाए पनि इस्लामिक स्टेट आइएसले सो घटनाको जिम्मेवारी लिएको बताइएको छ। अफगानिस्तानमा गत मे 1 देखि अमेरिकी सेना फिर्ता भएसँगै हिंसाका घटनाहरू फेरि बढ्न थालेका छन्। अफगान सरकार र विद्रोही तालिबान बीच शान्तिवार्ता अघि बढ्न नसकिरहेका बेला अमेरिकी सेनाको बहिर्गमनसँगै हिंसाका घटनाहरू बढ्न थालेपछि सरकारी अधिकारीहरूले चिन्ता व्यक्त गरेका छन्। बन्दुकधारीले स्थानीय अल्पसंख्यक समुदाय हजारामाथि आक्रमण गरेको बताइएको छ। अफगानिस्तानमा हजारा तेस्रो ठूलो अल्पसंख्यक समुदाय हो। हालैका वर्षहरूमा उनीहरूले IS तालिबानी समूहको अपहरण र हत्याको सामना गरिरहेका छन्।
अब खेल खबर। मैत्रीपूर्ण फुटबलमा पोर्चुगल विजयी भएको छ। बुधबार राति भएको खेलमा पोर्चुगलले इजरायललाई 4-0 गोल अन्तरले पराजित गरेको छ। युरोकपको तयारीमा रहेको पोर्चुगलले अन्तिम मैत्रीपूर्ण फुटबलमा इजरायललाई फराकिलो अन्तरले पराजित गरेको हो। पोर्चुगललाई जिताउनका लागि ब्रुनो फर्नान्डेजले 2 गोल गर्दा कप्तान क्रिस्टियानो रोनाल्डोले तथा जाओ क्यान्सेलोले 1-1 गोल गरेका थिए। सुरुदेखि नै इजरायलमाथि पोर्चुगलले दबावमा राखेको थियो। पोर्चुगलले पहिलो हाफको अन्त्यतिर लगातार 2 गोल गरेको थियो। क्यान्सेलोको पासमा फर्नान्डेजले 42औं मिनेटमा गोल गर्दै पोर्चुगललाई अग्रता दिलाएका थिए। त्यसको 2 मिनेटपछि नै रोनाल्डोले टिमका लागि दोस्रो गोल गरेका थिए। रोनाल्डोले फर्नान्डेजको पासमा गोल गर्दै पहिलो हाफमा पोर्चुगललाई 2-0 को अग्रता दिलाएका थिए। पोर्चुगलले दोस्रो हाफमा अरू 2 गोल पनि थप गरेको थियो। 86औं मिनेटमा गुन्जेसो गुटेजको पासमा क्यान्सेलोले गोल गरेपछि पोर्चुगल फराकिलो जिततर्फ अग्रसर भएको थियो। दोस्रो हाफको अतिरिक्त समयमा फ्रीकिक मार्फत फर्नान्डेसले लेफ्ट कर्नरबाट गोल गर्दै पोर्चुगललाई 4-0 को जित दिलाएका थिए।
अब मौसम। आज देशका धेरैजसो ठाउँमा पानी पर्ने सम्भावना रहेको मौसमविदले बताएका छन्। पश्चिमी वायु, पूर्वी वायु र स्थानीय वायुको समेत प्रभाव रहेकाले देशका धेरैजसो ठाउँमा पानी पर्ने सम्भावना रहेको मौसमविदले बताएका छन्। अहिले देशका धेरै ठाउँमा बादल लागेर केही ठाउँमा सामान्य पानी परिरहेको छ भने दिउँसो पख धेरै ठाउँमा पानी पर्ने सम्भावना रहेको छ। मनसुनी प्रणाली पनि नेपाल नजिकै आइसकेकाले भोलि बेलुकी पख वा पर्सीसम्म मनसुन भित्रिने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। यसैबीच यस वर्ष बाढी, पहिरो लगायत मनसुनजन्य विपदबाट 18 लाखभन्दा धेरै मानिस प्रभावित हुने अनुमान गरिएको छ। गएको वर्ष औसत बराबर पानी पर्ने प्रक्षेपण हुँदा ठूलो मानवीय क्षति बेहोरेको र यस वर्ष औसतभन्दा धेरै पानी पर्ने आकलन गरिएको यसपालिको मनसुनमा झन चुनौतीपूर्ण रहने अनुमान मौसमविदले गरेका छन्। बाढीबाट 17 लाख र पहिरोबाट 1,20,000 प्रभावित हुने अनुमान गरिएको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका सिनियर डिभिजनल हाइड्रोलोजिस्ट राजेन्द्र शर्माले जानकारी दिनुभयो। जल तथा मौसम विज्ञान विभागले यसअघि नै बढी पानी पर्ने आकलन सार्वजनिक गरिसकेकाले सबै सचेत हुनुपर्ने राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले जनाएको छ।
खबरबानीको अन्तिममा मुख्य खबरका शीर्षक फेरि एकपल्ट।
संवैधानिक इजलासमा आज नागरिकता अध्यादेश विरुद्धको सुनवाई।
नेपाली कांग्रेस प्रदेश 2 सरकारमा सहभागी 3 जना मन्त्रीले लिए शपथ।
गण्डकीको प्रदेशसभा बैठक आज। मुख्यमन्त्री गुरुङले विश्वासको मत पाउन कठिन।
4वटा प्रदेश सरकारले आज नीति तथा कार्यक्रम ल्याउँदै।
अमेरिकाले विश्वका 92 देशलाई फाइजर खोपको 50 करोड मात्रा वितरण गर्ने।
र इजरायलमाथि पोर्चुगलको जित, फर्नान्डेजले गरे 2 गोल।
युगवाणी मिडिया नेटवर्कले राजधानीमा तयार पारेको खबरबाणी अहिलेलाई यति नै। 11:30 बजे खबरबाणी लिएर फेरि आउनेछौँ। यसपछि संवादवाणीको पुनः प्रसारण सुन्न सक्नुहुन्छ। हामीलाई सुन्दै रहनुहोला। नमस्कार।
चट्याङ, हुरी, बतास, भूकम्प, बाढी पहिरो, आगलागी।
यस्तो विपद कुनै पनि बेला जतासुकै।